हजुरले चाहिँ यो कहाँ दौडिरहेको छ भन्नु भइरहेको होला। म चाहिँ फुटबल खेल्न हिँडेको, केटाहरू चाहिँ अघि नै गएँ। अहिले चाहिँ 10 कति 10 अरे 4:10 हो कि कति भएको पुगिसक्यो। हाम्रो ग्राउन्ड चाहिँ उहाँ छ होइन, उहाँ पुग्नु पनि छ। यहाँ चाहिँ म ओए मलाई रोज है, मलाई नरोजेको अरे गाइस। र बबाल भइरहेको गेम है यहाँ केटाहरूको। हेलो एन्ड नमस्ते गाइज, के छ सन्चै हुनुहुन्छ होला सबैजना है। म पनि नयाँ भ्लग लिएर फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु। आजको भ्लग चाहिँ त्यति धेरै केही हुँदैन, घर कोही नभएर घर कुर्न परिरहेको, त्यति डुल्न जान पाएन कतै। आज गयो भने चाहिँ म हजुरहरूसँग भेट्ने नै छु है गाइजहरू। धेरै दिन पछाडि आज फेरि भ्लग बनाउँदैछु, टाइम नै नपाएन कि भ्लग बनाउने नि, टाइम पाए पो भ्लग बनाउने। हजुरहरूलाई बामा भ्यू देखाउँछु है त गाइज, रोक्नु है त। भ्यू हेर्ने हो गाइज, भ्यू देखाउँछु ल, रोक्नुहोस् है त। हेर्नुहोस् guys, the view from my home. उहाँ थिमको चाहिँ रिसोर्ट, मान्छे आएछन् गाइज। ऊ त्यो स्कुल हो जुन चाहिँ सिर्जना स्कुल, म मेरो चाइल्डहुड स्कुल भनौँ, म त्यहीँ पढ्थेँ होइन गाइज। त्यही हाम्रो स्कुल चाहिँ यहाँबाट मैले एसईई पास गरेको चाहिँ हाम्रो पुरै गाउँ हो। उता गाउँ चाहिँ उतापट्टि छ, यता मेरो घर चाहिँ के अलि छुट्टै ठाउँमा छ। आज वेदर पनि त्यति राम्रो त छैन, तर पनि आज यसो म बल खेल्न गएँ भने पनि हजुरहरूसँग भेट्ने नै छु। मेबी म बल खेल्न जान्छु होला है। आज बल खेल्न गएँ भने चाहिँ म हजुरहरूसँग स्योर नै भेट्नेछु। आज धेरै त्यस्तो केही छैन, विशेष केही छैन होइन। यति विशेष केही भएको भए पनि हजुरहरूलाई देखाउनु हुन्थ्यो। हेर्नुहोस् गाइज, अब घर बस्ने, अरू केही काम छैन। हामीसँग यहाँ हाम्रो जङ्गे दोस्त छन्, जङ्गे दोस्त, जङ्गे दोस्त हेर्नुहुन्छ, जङ्गे दोस्त, जङ्गे दोस्त देखिएनन् है, जङ्गे दोस्त देखियो बल्ल। हेर्नुहोस् जङ्गे दोस्त हुन् हाम्रो जङ्गबहादुर राणा, हाम्रो देशका हुने फेरि हो कि होइन गाइज, के कसो ठिक हो भन्नु नि यार, यस्तो एउटा कुरो नगर्नु नि। यहाँ चाहिँ विद्यालय अलिकति अहिले चाहिँ स्कुल बिदा रहेछ, त्यति धेरै कोही पनि छैनन् यतातिर नि। यसो डुल्न हुन्थ्यो स्कुलतिर नि, स्कुलमा नि कोही छैनन्। त्यहाँनिर घर बस्ने यत्तिकै, अरू केही काम छैन गाइज है। हजुरहरूलाई म अब यदि कतै गएँ भने फेरि पनि भेट्नेछु। Good bye guys. Hey guys, के छ अनि? म चाहिँ फेरि पनि भेट भइसकेँ है। अनि हजुरले चाहिँ यो कहाँ दौडिरहेको छ भन्नु भइरहेको होला। म चाहिँ फुटबल खेल्न हिँडेको, केटाहरू चाहिँ अघि नै गए। अहिले चाहिँ 10 कति 10 अरे 4:10 हो कि कति भएको। म चाहिँ झट्टै हिँडेको बल्ल, केटाहरू चाहिँ पुगिसक्यो। अझै यहाँबाट आधी घन्टा लाग्छ होइन, आधी घन्टा जस्तो लाग्छ भनौँ, 20 मिनट जति, 20-15 मिनट जति लाग्छ होइन यहाँबाट। अनि यहाँबाट गएपछि आज फुटबल खेलिदिनुपर्छ। आज धेरै दिन पछाडि म हजुरहरूसँग फुटबलको भ्लग लिएर आइसकेको छु है। पुरै भिडियो चाहिँ हेर्नु होला, सपोर्ट गर्नु होला, like comment share and subscribe गर्नु चाहिँ नभुल्नु है गाइजहरू। के छ आफूलाई हेर्ने होइन, हान्नुपर्छ है गाइज। म चाहिँ अहिले फेरि आउँछु, अलिकति तल गएर हेर्छु है त्यो केटा हो। गाइज के छन् भन्ने अब म चाहिँ अलिकति तलतिर आइसकेँ है। यहाँ चाहिँ मूल उठेर हेर्नु त, जताततै मूल उठ्यो होइन। खेतीपाती पनि भइरहेको यतातिर तलतिर, खुट्टा धुनु पऱ्यो गाइज, खुट्टा फोहोर भयो। तलतिर खेतीपाती भइरहेको है। खेतीपाती भएन भने धान रोपाइ सुरु भइसक्यो, सब ठाउँमा धान रोपाइ सुरु भइसक्यो होइन। अब तपाईँहरूकोतिर पनि भइसकेको होला है धान रोपाइ चाहिँ, हाम्रोतिर पनि सुरु भइसक्यो। म चाहिँ यस्तो बाटो हिँडिरहेको, नेपालको बाटो, यसलाई कृषि सडक भन्छ है गाइजहरू। गाह्रो छ कि यहाँ त हिँड्न नि, चप्पल कोप्छ यार, खुट्टो खुट्टो दुख्ने। अनि अन्त अझै केटा अझ 10 मिनट लाग्छ जस्तो छ यहाँबाट पुग्नु है। दौडिन्छु भनेको दौडिन, अलि चप्पलले दिएन दोस्तहरू, चुट्टिन्छ भन्ने डर लाग्यो होइन। यहाँ माथि हाम्रो पेले सरको घर थियो, अब पेले सर आउँदैनन्, हाम्रो नेपाली पेले हुन् है फेरि, हाम्रो ब्राजिलियन दादा होइनन् कि हाम्रो यहीँका नेपाली दादा हुन्।
है दोस्तहरू, दौडिनु परिरह। केटाहरू अघि नै गए, अलिकति काम थियो मेरो, घरै कुरेर बसेँ। मैले हजुरलाई अघि नै भनिसकेको छु, घर कोही थिएन, भर्खर आएँ अनि म पनि दौडिदिएको। खाजा खाएर दौडेको, कस्तो पेट दुख्छ दोस्तहरू। वरिपरिको भ्यू पनि बवाल छ, जङ्गल जङ्गल हिँड्न परिरहेको गाइजहरू हेर्नुहोस्। अनि मलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है गाइजहरू। भ्यू जति आयो त्यति सब्सक्राइबर छँदै छैन मेरो गाइजहरू, हेर्नुहोस्। हामीलाई गाह्रो छ। अनि म चाहिँ अलिकति डाँडा भन्ने ठाउँ आउन आउन लागिसकेँ, अब धेरै छैन लगभग। यहाँ चाहिँ बाँस ढालेर रहेछ नि, हिजो अस्ति आउँदाखेरि त बाँस पुरै यहाँ लत्रेर बसेको थियो, अहिले त रहेन छ होइन। ठाउँ सबजनाले कमेन्ट हानौँ है हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ है, सबैजनाले कुन कुन ठाउँबाट हेर्नुभएको छ। उहाँ पर चाहिँ त्यो परको ठाउँ मलाई पनि थाहा छैन यार, यहाँबाट पनि बवाल भ्यू देखिन्छ। यहाँबाट चाहिँ यहाँबाट तल उहाँ यो साइड सिधै गयो भने चाहिँ लगभग कहाँ पुगिन्छ भन्दाखेरि फेवाताल पुगिन्छ। फेवाताल तामेको बाटो हुँदै फेवाताल पुगिन्छ। गर्मी नि यस्तो गर्मी छ यार। अघि त बबाल ठुलो पानी परिरहेको थियो, खेल्न जान पाइँदैन कि जस्तो लागिरहेको थियो, तर पछि चाहिँ पानी बिदा भयो र पुग्यो। अब म यहाँ दौडिन पर्ने हुन्छ, अलिकति हिलो बाटो छ लास्टै कता खुट्टा काटिदिएर चिप्लिएर यहीँ ढल्ने भन्ने पिर छ क्या भन्दाखेरि हेर्नुहोस् यस्तो छ हिलो हिलो बाटो। तलतिर पनि रोपाइँ भइरहेको रहेछ, ह गरु ह भन्दैछन्, ऊ माथि नै ह भन्छन्, जताततै हर्ने गोरु धपाउँदैछन् गाइजहरू। गर्मी भयो यार दोस्त, वहाँमा पुग्दै थाकिन्छ जस्तो छ, झन् पुगेर खेल्ने त के हो र। पेट दुख्छ। म चाहिँ केही छिनमा भेट्छु गाइज, तपाईँ उता तल गएर एकछिन देखाउँछु म। हाम्रो ग्राउन्ड कहाँ छ पुगिसक्यो। हाम्रो ग्राउन्ड चाहिँ उहाँ माथि छ होइन, उहाँ पुग्नु पनि छ। हेर्नुहोस् गाइजहरू, थकिरहेको क्या अलिकति, गर्मी पनि भयो होइन, गर्मी भएपछि त अलिकति गाह्रै हुने रहेछ क्या। वाइड एङ्गलमा देखाइदिइरहेको छु तपाईँहरूलाई। म त्यताको भयो भने म त्यहाँको क्लिपहरू पनि हजुरहरूलाई देखाउने नै छु। आया धेरै आएको रहन्छन् कि भन्ने मलाई लागिरह, तर खै के भइरह, आएन जस्तो पनि लाग्छ, आएनन् जस्तो लाग्छ। कुछ गडबड है भाइ, कुछ गडबड है बाबु भैया, इधर कुछ गडबड है। हामी चले, हामी हिँडिदिनु पर्छ, यस्तै बाटो छ। म चाहिँ अहिले माथिबाट आएको थिएँ, अहिले त्यहाँबाट आएँ। वेदर पनि बबालै भयो अहिले चाहिँ, बिहानको वेदर अहिलेको वेदर लगभग सिमिलर नै छ होइन। अघि चाहिँ पानी परेर आएको थियो, चिप्लो खालको बाटो यार गाइस होइन, जताततै ल्याउ नै ल्याउ छ यार, कता गोल्टेर यहीँ सिल्टेर सेल्टिने भन्ने पिर। हामी जाऊँ, केटाहरूलाई भेटौँ, बल उडाऊँ एकछिन, खुट्टालाई वार्मअप गरौँ, त्यस पछाडि फेरि म्याच एकछिन हानिदिउँ एक दुई गेम होइन। अनि फर्किनुपर्छ फेरि, नफर्की त भएन, घर फर्किनै पर्छ, गाह्रो छ हामीलाई। थकेला यार गाइस। ग्राउन्डमा मान्छे छ नि छैन थाहा छैन मलाई, खेल्न त आएका थिए के अरे अघि नै, पक्कै पनि छन् होला, हल्ला त हल्ला गरिछन् के अरे, हल्ला गरेछन् पक्कै पनि छन्, छन् छन् पक्कै छन्। बुकी हो त्यो, बुकी गएको देखेँ मैले। मान्छेहरू छन्, छन् है केटाहरू छन्। यस टिम पुग्यो हुन्थ्यो, टिम पुगे त भइहाल्थ्यो, टिम पुगे त खेल्न सजिलो भइहाल्थ्यो नि होइन। यो कस्तो गर्नु त क्या होइन, आएछन् धेरै नै आएछन् यार। ओए मलाई रोज है, मलाई नरोजेको अरे गाइज। फाइनली म आइसकेँ होइन, यहाँ चाहिँ सिस्नो सिस्नो छ, अलिकति हेरेर पनि हुन्छ। हाम्रो राजेश दादा नि हुनुहुन्छ होला पक्कै पनि। धेरै नै छन् केटाहरू चाहिँ, हेरौँ होइन के छ।
केटाहरू खतरा खेल्ने यार, सब खेलाडी नै खेलाडीहरू। के छ रोहन भाइ? भन्नुहोस् घाँस मर्ने। आउनु खै त नि। ए नचिनेकोलाई त। राज खै त नि, राज खै? सामुएल पनि आएर एक्लै मात्रै आएर। ओए राजेश, बोलाएको मैले अघि। आउँछ अब। जाऊ त भाइ, ल्याइदियो त, म कपडा यहीँ तल त्यहीँ त्यही हाम्रो त बाङ्गो आइदिरहेको के भन्ने। गर्मी भयो। मोबाइल खेल्छन् XR, iPhone XR। अस्ति भर्खर हो, केटाहरूले बल हान्दैछन्।
अरे।
र बब्बाल भइरहेको गेम है यहाँ केटाहरूको। तर घाँस पलाएको छ है, घाँस दबाई हाल्न पर्ने भयो यार आएछ है।
दबाई हालेपछि झर्छ।
आउट भन्दा आउट हान्छ यार।
दाजुभाइ अपोनेन्ट त भने तिनटै दाजुभाइले एकै ठाउँ हालिदिएकै बल।
हो, यिनीहरूलाई पनि त्यस्तै भनेर मैले भन्दा तिनीहरूले ए भन्दै थियो कि।
त्यो
तिमीहरूले खेलेको यिनीहरूले पनि त्यस्तै भनेको। तैँले हेरेको रोशन दाइ।
आज हाल्नुहुन्छ?
हो, त्यो भन्दा पनि यिनीहरूले पनि त्यो भनेको है।
के भनेको?
भन्ने हानिदिइसकेको थिएँ मैले त एफोको बुढोलाई, एफोको बुढोलाई।
कसलाई? हँ? किन?
त्यही पौडी खेल्न जाने बेला कस्तो आजकल एटिट्युड भएको क्या, कसम भित्र नछिर रे,
यहाँ म के भयो के भाँच्ने कस्तो हातमा?
पर्मिसन नलिकन भित्र नछिर्ने रे।
कहाँ हो?
रिस उठा,
भाइले बोला न, भाइ भाइ यहाँ त।
रिस उठेर म त यार।
पानी लिएर आउनु न, पानी लिएर आइज न।
गोल भयो, goal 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 guys, goal guys, goal.
क्यास त नि उसलाई त्यसमा
Game same भ्यायो है त गाइज। हाम्रो अनुप दोस्त चाहिँ त आउँछ क्या, ढुक्क आउँछ, तिम्रो फ्यान भइदिन्छन् ल हेर। डेन्जर ह्यान्डसम तिमी, ह्यान्डसम बुकी, ह्यान्डसम बुकी।
पहिले बात नाका नलिएर न।
बुकी बुकी ह्यान्डसम हो। केटाहरू पनि जान लाग्यो माथि, धेरै नै केटाहरू छन् आज चाहिँ, दुई तिन टिम भइसकेको थियो। अनुप हेर न यता, अनुप हेर न, लाज किन पार्ने र, हेर न अनुप, अनुप, ए अनुप, अनुप हेर न यार, खिचेकै छैन मैले। केटाहरू चाहिँ लाज मान्छन्, केटीहरू हुन्, केटाहरू होइनन् है। अनुप अनि भुतेलाई किन बोलाएन कि यो बुकीले यार?
त्यसलाई मात्र किन्न बोलाएको म त तैँले बोलाउँछ भनेर।
कसले म्यासेज हानेको? 1 बजेबाट म्यासेज हानेको, म्यासेज हेरेन के, 3 चोटि म्यासेज हाने मैले।
त्यसले चलाउँदै चलाउने फेसबुक यता आइतैले।
अब केमा फोन आयो, मेरो नम्बर थिएन मसित, अनि पैसा पनि थिएन, म्यासेज हानेको हेर्दैन। केटाहरू गीत गाउँदै हिँडिरहन्। अब म हजुरहरूसित अलिकति माथि गएर भेट्छु। ल केटाहरू। ओए। केटाहरू। केटाहरू पुरै देखियो देखियो। बबाल भइरहेको त। बुकी बुकी डान्स। दादा।
उल्टा त गर्ला फेरि।
ओए, ढल्ला मेरो मोबाइल। को को हो त्यो? ल घर। गाइस, के छ? आजको भ्लगलाई चाहिँ मैले यहीँ पनि यहीँ अन्त्य हानिदिइसकेको छु है गाइजहरू। जो भ्यू हेर्नुहोस्, केही पनि छैन। मैले चाहिँ भ्लगलाई आज यहीँ अन्त्य हानिदिइसकेँ। भ्यू पनि बबाल बबाल छ नै। मेरो घरमाथिबाट, आज मैले घरमाथिबाट अघि हेर्नुभयो होला, के के हेरेको, बल खेलेको हेर्नुभयो होला, हामी गाडीमा बबाल तरिकाले आएको हेर्नुभयो होला। आजको लागि भ्लग यति नै भयो। भोलि फेरि अर्को भ्लगमा भेटौँला। Keep watching, keep support, अनि सब्सक्राइब, लाइक, सेयर हान्न चाहिँ नभुल्नु होला। जति जे गरे पनि, अरू जे गरे पनि है। त्यति हो। ल बाई बाई।